दर्शकबिन नमस्कार, नेपाल खबर टिभीको न्युज बुलेटिन खबरमा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शक महानुभावहरू, फेरि पनि तपाईहरूमाझ निकै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीलाई साथ दिनुहोला र एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, आज विशेष गरी अध्यादेश सरकारले लिएको चौतर्फी विरोध भएको छ भने विभिन्न ठाउँमा आन्दोलनका आँधीहुरी समेत आएका छन्। प्रधानमन्त्री शेरबहादुर देउवाले आफ्नो सत्ता स्वार्थको लागि अध्यादेश अर्थात् हत्यारा रेशम चौधरी जेलमा रहेको अवस्थामा बाहिर निकाल्न खोजेको भन्दै आफ्नो फाइदाको लागि जे पनि गर्न खोज्ने देउबा चोर देश छोड भन्दै पछिल्लो समय भीषण आन्दोलन समेत गरिएको छ। दर्शक महानुभावहरू, उता भारतले दार्चुलामा नेपालीहरूलाई निकै दुःख दिएको छ। यसैबीच उता भारत र चीन बीच सिमानामा झडप हुँदा 300 जनाभन्दा बढी भारतीय सेना ढलेको खबर प्राप्त भएको छ। यी सब अपडेट लिई तपाईँहरूमाझ उपस्थित भएका छौँ। दर्शक महानुभावहरू, आउनु सबैभन्दा पहिलो खबर, त्योभन्दा पहिला यो भिडियोलाई सक्दो सेयर, एउटा लाइक र सब्सक्राइब गर्न पनि नभुल्नुहोला। दर्शकबिन, 7 जना नेपाली नागरिक प्रहरी लगायतलाई हत्या गरेर सजाय भोगिरहेर जेलमा बसिरहेका नेता रेशम चौधरीलाई निकाल्न सरकारले निकै कसरत गरिरहेको छ। सरकारले नागरिक उन्मुक्ति पार्टीका नेता रेशमलाल चौधरी लगायतलाई थुनमुक्त गर्ने गरी ल्याएको अध्यादेशको विरोधमा नेकपा एमालेको भातृ सङ्गठन अनिराजब्यूले विरोध प्रदर्शन गरेको हो। आज बिहान त्रिचन्द्र कलेज गेट अगाडि ब्यानर पर्चासहित विद्यार्थीहरूले प्रदर्शन गरेका छन्। आइतबार बसेको मन्त्रिपरिषद बैठकले मुलुकी फौजदारी कार्यविधि संहिता 2074 अध्यादेश मार्फत संशोधन गर्ने निर्णय गरेको हो। यो अध्यादेश राष्ट्रपति कार्यालयमा विचाराधीन रहेको छ। दर्शक महानुभावहरू, यो अध्यादेशको स्वयं नेपाली काङ्ग्रेस सत्तारूढ दल गठबन्धनका नेताहरूले चर्को विरोध गरेका छन्। दर्शकबिन, राष्ट्रपतिबाट यदि अध्यादेश जारी भए रेशमलाल चौधरीदेखि आलम अर्थात् जिउँदै नेपाली जनताहरूलाई इँटा भट्टामा पोल्ने आलम पनि छुट्न सक्ने भई बताइएको छ। सरकारले टिकापुर हत्याकाण्डमा दोषी ठहर रेशम चौधरी, नेकपा बहुमतका नेत्रविक्रम चन्द विप्लव र जनमत पार्टी नेतृत्व गरिरहेका सीके राउतलाई सहज हुने गरी मुलुकी फौजदारी कार्यविधि संहिता संशोधन गरेर अध्यादेश ल्याएको छ। सरकारले ल्याएको अध्यादेश जारी गर्न राष्ट्रपति समक्ष पठाएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले अध्यादेश जारी गरिन् भने यसले कानुनी रूपमा धारणा गर्नेछ र राजनीतिक घटनासँग जोडिएका फौजदारी अभियोग प्रमाणित भएका सबै छुट पाउन सक्नेछन्। तर राष्ट्रपति विद्यादेवी भण्डारीले भने सो अध्यादेश जारी गर्छिन् कि गर्दैनन् भन्ने अन्यल रहेको छ। दर्शक महानुभावहरू, सरकारभित्रकै दलबाटै विवादित अध्यादेश विषयमा असन्तुष्टि रहेको छ। यसअघि पनि विवादमा परेपछि नागरिकता सम्बन्धी अध्यादेश प्रमाणीकरण नगरेको राष्ट्रपति विद्यादेवी भण्डारीको नजिर रहेको छ। नयाँ सरकार गठन तयारी चलिरहेका बेला प्रधानमन्त्री शेरबहादुर देउबा नेतृत्वको मन्त्री परिषदले हिंसात्मक गतिविधिमा संलग्न भएर अपराध गर्नेलाई उन्मुक्ति दिने गरी अध्यादेश ल्याउने निर्णय गरेको हो। दर्शकबिन, काङ्ग्रेस सभापति तथा कामचलाउ सरकारका प्रधानमन्त्री शेरबहादुर देउबा नेतृत्वमा रहेको सरकारले आइतबार सत्ता स्वार्थका लागि कैदी जीवन बिताइरहेका रेशम चौधरीलाई मुक्त गर्ने उद्देश्यका साथ आदेश ल्याएपछि त्यसको उनको पार्टीभित्र मात्रै नभएर देशभर विरोध र भर्सना भइरहेको छ। यो अध्यादेशलाई कानुनमा ल्याउने वा फिर्ता गर्ने भन्ने निक्र्यौली भने सत्ता साझेदारको प्रमुख दल नेपाली काङ्ग्रेस र सो दलको सभापति तथा प्रधानमन्त्री देउबामा निर्भर छ। आइतबार अध्यादेश जारी भए लगत्तै सामाजिक सञ्जालमा विशेष गरी काङ्ग्रेस पार्टी र सभापति देउबाको देशभर चर्को आलोचना भइरहेको छ। बुद्धिजीवी, नागरिक समाज तथा स्वतन्त्र अगुवाईहरूले अध्यादेशले लोकतन्त्रको हुर्मत लिएको भन्दै त्यसलाई फिर्ता गर्न माग गरिरहेका छन्। काङ्ग्रेस उपसभापति धनराज गुरुङ, महामन्त्री द्वय गगन कुमार थापा, विश्वप्रकाश शर्मा तथा नेपाली काङ्ग्रेसका वरिष्ठ नेता शेखर कोइराला, युवा नेता प्रदीप पौडेलले सो अध्यादेशको चर्को विरोध समेत गरेका छन्। यद्यपि उनीहरूको विरोध औपचारिकतामा सीमित हुने त होइन भन्ने प्रश्न आम जनमासहरूमा उठ्न थालेको छ। उनीहरूले अध्यादेश फिर्ताका लागि पार्टीभित्रै सशक्त भूमिका खेल्न सक्लान् कि नसक्लान् भन्ने प्रश्न पनि सर्वत्र उठिरहेको छ।
काङ्ग्रेसका उपसभापति धनराज गुरुङ, महामन्त्री द्वय थापा शर्मा, नेता शेखर कोइराला र सांसद प्रदीप पौडेलले सत्ता स्वार्थका लागि फौजदारी संहिता संशोधन सम्बन्धी अध्यादेश ल्याउने प्रधानमन्त्री शेरबहादुर देउवाको निर्णयको विरोध गरेका हुन्। काङ्ग्रेस सभापति समेत रहेका प्रधानमन्त्री देउवाले गरेको निर्णयको भारी आफूहरूले बोक्न नसक्ने भन्दै उनीहरू त्यस विरुद्ध उभिएका छन्। मन्त्रिपरिषदको आइतबारको बैठकले भावी सत्ता समीकरण सजिलो बनाउन विभिन्न राजनीतिक समूहमा आबद्ध भएर विभिन्न कसुरमा हत्यारा समेत भएकालाई जेलमा रहेका कैदीबन्दीलाई रिहाई गर्ने सम्बन्धी व्यवस्थापन गर्ने निर्णय गरेको थियो। त्यसका लागि अध्यादेश ल्याउने निर्णय सरकारले गरिसकेको छ। सो अध्यादेश प्रमाणीकरणका लागि राष्ट्रपति विद्यादेवी भण्डारी समक्ष पठाइएको छ। यद्यपि राष्ट्रपति विद्यादेवी भण्डारीले भने त्यो अध्यादेश पास गर्छन् या गर्दैनन् भनेर सबैले चासोको साथ हेरिरहेका छन्। यद्यपि पहिला नागरिकतामा पनि यस्तै विवाद भएपछि राष्ट्रपति विद्यादेवी भण्डारीले आफूले साहस गर्दै नागरिकता विधेयकलाई नै रोकेपछि उनको चौतर्फी हाई हाई भएको थियो। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। नेपाल भारत सीमा दार्चुलामा विवाद चुलिएको छ। ढुङ्गा हानेको न्युमा उल्टै 7 नेपाली विरुद्ध भारतीयहरूले उजुरी गरिदिएका छन्। दर्शक महानुभावहरू, पटक पटक भारतीय पक्षले नेपालीलाई बल मिचाइ गर्दै र नेपालीहरूलाई निकै हेप्दै आएको छ। दार्चुलामा कालापानी, लिपुलेक र लिम्पुवाधुरा अतिक्रमणको विषय त छँदैछ, त्यसबाहेक सीमावर्ती छाङरुङदेखि दार्चुला सदरमुकाम खलाङ्गासम्म 2 वर्षमा मात्रै भारतीय ज्यादतीका दर्जनभन्दा बढी घटना दोहोरिएका छन्। भारतले महाकालीमा अन्तर्राष्ट्रिय सन्धि विपरीत संरचना बनाउनेदेखि नेपालीको ज्यान लिनेसम्मको भारतले ज्यादती गर्दै आएको छ। हेलसिन्की सन्धि 1962ले एक अर्कालाई प्रतिकूल असर पर्ने र नदी तथा खोलाको प्राकृतिक धार परिवर्तन हुने गरी सीमा क्षेत्रमा संरचना बनाउन नपाउने भनेको छ। सन्धि नेपाल र भारत दुवै परराष्ट्रका हुन्। प्राकृतिक प्रकोप तथा विपत्ति रोकथाम तथा नियन्त्रणका लागि कुनै संरचना बनाउनै परे एक अर्का मुलुकसँग सामान्य र सहमति लिनुपर्ने हुन्छ। तर भारतले महाकाली क्षेत्रमा अन्तर्राष्ट्रिय कानुन विपरीत बलमिचाइ गर्दै आएको छ। 2078 मङ्सिरमा ब्यास गाउँपालिका 1 छाङरुङ र टिङ्करको जनगणनाका लागि खलङ्गाबाट महाकाली पारी हुँदै छाङरुङ जान नेपालीले अनुमति मागेको थियो। दर्शकबिन, तर त्यो बेला पनि नेपाली कर्मचारीलाई भारतले बाटो दिएको थिएन। कार्तिक 25 र 26मा दार्चुला प्रशासनले बाटो प्रयोगका लागि पिथौरागढ प्रशासनलाई पत्र पठाएकामा जवाब अहिलेसम्म नदिएको अवस्था रहेको छ। 2078 साउन 15मा भारतीय सुरक्षाकर्मीले तुइनको लट्ठा खुस्काइदिएपछि ब्यास 2 माला गाउँका 35 वर्षीय जयसिंह धामी महाकाली नदीमा खसेर बेपत्ता हुन पुगेका थिए। यस्तै कार्तिक 11मा महाकाली नदी पारी भारतले तत्तबण्ड लिपुलेक सडक फराकिलो गर्ने क्रममा विस्फोट गराउँदा उछिटिएको ढुङ्गा लागेर ब्यास गाउँपालिका 2 दुमलिङका 9 वर्षीय बालक पवन महराको मृत्यु भएको थियो। जसबाट भएको विरोधपछि भारतीय निर्माण कम्पनीले मृतकका परिवारलाई 10 लाख रुपियाँ क्षतिपूर्ति दिन लागेको हो। दर्शकबिन, लिपुलेक र लिम्पाधुरा र कालापानी अतिक्रमणको विषय र नेपालीले जारी गरेको चुच्चे नक्सालाई लिएर भारतले नेपालसँग पटक पटक जोरी खोज्ने, नेपालीलाई दुःख दिने गरेको समेत देखिएको छ। दर्शकबिन, यसैको बदला स्वरूप चीनले भारतका 300 सैनिक मारेको खबर प्राप्त भएको छ। दर्शकबिन, अरुणाञ्चलमा हिजो मात्रै भारत र चीनका सेनाबीच दोहोरो झडप भएको खबर प्राप्त भएको छ। अरुणाञ्चल पर्नेमा भारत चीन सीमा दुवै क्षेत्रको दुवै देशका सैनिकहरूबीच झडप भएको बताइएको छ। अरुणाञ्चल प्रदेशमा पर्ने भारत चीन सीमा क्षेत्रमा दुवै देशका सैनिकबीच झडप भएको छ। सीमा क्षेत्र तावाङको यात्सोङमा शुक्रबार राति भएको झडपमा खबर प्राप्त भएको छ। हिजो मात्रै बाहिरिएको भारतीय सञ्चार माध्यमहरूले जानकारी दिएका छन्। झडपमा भारतीय सैनिकहरू 300 भन्दा बढी घाइते भएको बताइएको छ। समाचार भारतीय पत्रकार ट्रिब्युन इन्डियनले जनाए अनुसार ट्रिब्युनले भारतीय सेनाको उच्च स्रोतलाई उद्धृत गरेर उल्लेख गरे अनुसार भारतको भूमि चिनिया सेना प्रवेश गरेपछि झडप भएको थियो। केही सैनिक घाइते भएपछि दुवै पक्षका ड्युटी कमान्डरले वार्ता गरेर समस्या समाधान गरेको बताइएको छ। भारतीय पक्षले केही चिनिया सैनिक पनि घाइते भएको दावी गरे तापनि चीनले भने यसको पुष्टि नगरेको अवस्था रहेको छ। भारत र चीनबीच सीमा क्षेत्रमा पटक पटक झडप र लडाईँ हुने गरेको छ। यसअघि 2020 को जुन महिनामा लद्दाखको गलवान उपत्यकामा भएको झडपमा 20 भारतीय सैनिकको मृत्यु भएको थियो र केही चिनिया सैनिकको ज्यान भएको भारतीयले गफ लगाएका थिए। यसैबीच काङ्ग्रेस नेता तथा राज्यसभा सांसद जयराम रमेशले मोदी सरकारले आफ्नो राजनीतिक छवि बचाउनका लागि सीमा क्षेत्रको झडप लुकाउन खोजेको र देशलाई खतरामा पारेको आरोप समेत लगाएका छन्। दर्शकवृन्द, बारम्बार नेपालीलाई दुःख दिने भारतीयहरूलाई तपाईहरूले के भन्नुहुन्छ कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। लाइक सेयर गर्न नभुल्नुहोला।